परिचय। किराँत राईहरूको महान चाड साकेला हो। यो वर्षमा दुई पटक मनाइन्छ। अन्न छर्प गर्ने समय वैशाख पूर्णिमामा उभौली दोङवाङा मनाइन्छ। यस समयमा अन्नबाली राम्रो होस्, राम्रो फलोस् फुलोस् भनेर हेन्खामा सेवा, धरती आकाश पानीको पूजा गरिन्छ। यसरी नै अन्न बाली पाकेको समय मंसिर पूर्णिमामा उधौली दोङ दावा मनाइन्छ। यस समयमा अन्नबाली पाकु थन्कायु स आओस्, खाना पुगोस् भनेर चासुम सेवा अन्नको पूजा गरिन्छ। किराँत राईहरूको घरमा उधौली र उभौली सुत्तुलुङ सामका पूजा सकेपछि सुरु हुन्छ। म हजुरहरूलाई यहाँनिर विविध पाछाको छौँ। यो यहाँ रहेको शब्दहरू हाम्रो सगुन सर साम्पाङ भए पनि बान्तवा भाषी नै हुनुहुन्छ। अरू दिवराजी के पाछा मैले सोधिनँ। अन्यलाई बान्तवा भाषामा धेरै कुरोहरू यहाँ पसेको हुनाले म अलिकति क्षमा माग्न पनि चाहन्छु। किराँत राई जातिहरूको पाछा अनुसारको पाछे भाषामा साकेला साकेनवालाई आफ्नो आफ्नो भाषामा विभिन्न नाम भएकोले तल तालिकामा प्रस्तुत गरिएको छ। थोरै गरेको छु। साकेलाको पाछागत नाम बान्तावाले साकेनवा साकेवा, चामलिङले साकेला, थुलुङले तोसी, कोयु कोहीले साकेल, कोही सुनारले स्यादर, दुमीले साखे, खालिङले तोस, पुमाले साकेनवा, नेवाङले साखेवा भनिन्छ। यसरी पाछागत नाम आफ्नो आफ्नो मातृभाषामा भए पनि किराँत राई अखा केन्द्रीय कार्य समितिले एउटै नाम साकेला निर्णय गरेका छन्। त्यसैले अहिले हामी सबैले यसलाई साकेला भनेर भन्छौँ। आफ्नो भाषामा भन्दा भन्दै पनि सबैले बुझ्ने गरी यसलाई साकेला भन्छौँ। अब साकेनवाको अर्थ नम्बर 2 मा बान्तावा भाषामा साकेनवाको अर्थ निम्न रहेका छन्। साकेनवा, साको अर्थ साप्तेन, प्राणी जगत, दुनियाँ, संसार र केनवाको अर्थ रक्षक वा पालक भन्ने बुझिन्छ। यसरी नै सा र केनवाको शाब्दिक अर्थ साप्तेन वा प्राणी जगतको रक्षक भन्ने हुन्छ। यहाँ राई 2075 पछाडिपट्टि यसको सन्दर्भ राखिएको छ। स्रोत। त्यसरी नै साकेनवा, सा भनेको सायताली प्रतिष्ठाको प्रतीक, केन भनेको बाजा, ढोल, झ्याम्टा वा पानी भन्ने बुझिन्छ। साकेनवाको शाब्दिक अर्थमा रूपमा धनुका झोल झ्याम्टाको साथमा पानी एकैसाथ लिई सिमे भूमिको पूजा नै साकेवा हो भन्ने बुझिन्छ। यसको स्रोत पछाडि चन्द्र हताली 2066 को अनुसार वैशाख पूर्णिमादेखि मंसिर पूर्णिमासम्मको अवधिलाई उभौली दोङवाङ्गा भनिन्छ। दोङवाङ्गालाई छोङ बालक, छोङ वालक वा छिमालिम सेवा भनिन्छ। छोङ बालक भनेको चैत वैशाखमा पलाउने भर्लाको चिउला पातलाई जनाउँछ भने छिमालिम अन्न बालीको टुसा जनाउँछ। यस समयमा बोट बिरुवाहरूको पालुवा टुसा पलाउने, फूलहरू फुल्ने, हरियाली हुने भएकोले हरेक पक्षको शुभ संकेत भएको मानिन्छ। त्यसैले भूमिको पूजा गरिन्छ। यसरी नै मंसिर पूर्णिमादेखि वैशाख पूर्णिमाको समय आउँदाले उधौली दोङ दावा भनिन्छ। यसलाई चासुम सेवा भनिन्छ। यस समयमा उधौलीमा लगाएको अन्नहरू पाकिसकेकोले अन्नको वर्षभरि रहोस्, सखाल होस् भनेर अन्नको पूजा गरिन्छ। यो नै साकेनवा वा साकेला हो। घ यो पूजामा अन्न राम्रो फलोस्, स आवोस्, छेम्बी पैसा घरमा धेरै आवोस्, वस्तुभाउ राम्ररी फैलियोस्, साप्तेनमा दैवी विपत्ति नपरोस्, बेलैमा वर्षा भई खेतीपाती गर्न सकियोस् भनी खाबा दोतमा बल माग्ने कार्य साकेन माग्ने नै साकेनवा हो। सगुन सुसराजी उहाँ यहीँ हुनुहुन्छ, उहाँको पुस्तकबाट योलाई स्रोत मानिएको छ। साकेनवा अर्थात् शिला वा शिला पूजा गर्नु हो र शिलालाई सृष्टिकर्ता, जीवनदाता र रक्षकको प्रतीक मानी पूजा गर्नु नै साकेनवा हो। अब साकेलाको उत्पत्ति, साकेला कसरी उत्पत्ति भयो? क नम्बर सुम्निमाको कान्छा छोराले नाकिमाको छोरीसँग विवाह गरे। नाकिमाले आफ्नो छोरी ज्वाइँ पठाउँदा वाबु एउटा ढुङ्गा एकमुठी कोदो लिएर पठाइन्। माइतबाट ल्याएको कोदोको जाँड पकाएर वाबुकमा हाली ढुङ्गालाई पहिले पुज्न थालिन्। त्यही समयदेखि ढुङ्गाको शिला पुज्ने परम्पराको सुरुवात भएको हो।
ख नम्बर सुम्निमाको जेठा छोरा बाघ माइला छोरा जेठा छोरा बाघ माइला छोरा भालुलाई जंगलमा पठाएपछि कान्छा छोरा हेमकुबुङलाई समाज निर्माणको गरी रीतिथिति चलाउन शिला ढुङ्गा चिनो राखेर जिम्मेवारी दिएका थिए। यो शिला नै साकेलाको शिला भएकोले यसै समयदेखि साकेलाको सुरु भएको हो। ग नम्बर हेचाकुपाको उमेर पुग्यो, नाइमासँग विवाह गरे। एक दिन ढुकुर मारेर ल्यायो। ढुकुरको गाँडमा भएको केही वस्तु भुइँमा फालिदियो। यिनीहरू जमिनमा उम्रियो फल्यो। त्यो उम्रेको फलेको अन्नहरू पाङ्दुर कोदो कागुनी र धान थिए। ती फलेका अन्नहरू खान हुने कि नहुने सल्लाह गरे। यी अन्नहरू ढुकुरले खाँदा मरेन, त्यसैले मानवले खाँदा पनि नमर्ने निदो भयो। उनीहरूले खाए तर बिरामी भए। यसैले उनीहरूको सुप्तुरमा चढाएपछि बिराम निको भयो। यसरी नै त्यही समयदेखि धान पाङ्दुर कोदो सुतुलुङमा चढाउन थालेपछि साकेला सुरु भएको हो। हेच्चाकुपाको मिथकमा यो रहेको छ। घ नम्बर छोङ्का साकेलाका अनुसार उहिले छोङ्का गाउँमा बान्तावा राई मध्येकै ससुरा नाम्नु मामफाङ र ज्वाइँ हाङखिम बस्दथे। उनीहरू मिलेर भस्मे फाडनी गरी मकै लगाए। मकै स्याहार सुसार पुगेकाले भरिलो फल्न थाल्यो। मकै फल्न लागेकोले बेलामा जंगली जनावरले खान थाल्यो। आज भन्यो भोलि भन्यो मकै सकिन थाल्यो। यसरी मकै खान नपाइने भएकोले ससुरा ज्वाइँ सल्लाह गरेर रुङ्न बसे। रुङ्न बसेको समयमा सेतो सुँगुर आएर मकै खान थाल्यो। धनुकाँड लिएर बसेकाले त्यसै मौकामा बाण चलाउँदा सुँगुरलाई लाग्यो। बाणले लाग्दा सुँगुरको आवाज नआई थाल बजेको आवाज आयो। त्यही त्यहाँ गएर हेर्दा रगतको छिटो मात्र फेला पर्यो। शिकार फेला नपरेकोले खोज्दै बालामखा पुगे। यो भोजपुरको ठाउँ हो, तर रगतको छिटा मात्र भेटे। पहिलाउँदै जाँदा ट्याम्के मुनि मालिङ्गोको फेदमा सुतिरहेको भेटे। शिकार भेटियो भनेर बाणले हान्दा सेतो सुँगुर सेतो ढुङ्गामा परिणत भयो। सेतो ढुङ्गाबाट रगत बगिरह्यो। उनीहरूले वरिपरिको मालुङ्गोको डोको बुनेर सेतो ढुङ्गालाई पालै पालो गर्दै बोकेर ल्याए। सुरुमा हल्का भयो, बोक्दै जाँदा गह्रौँ भएकोले डम्बरखु गाउँमा खुस्केर झर्यो। ज्वाइँले छोङ्कामा लाने निदो गर्यो, तर ढुङ्गामा जमिनमा भाँसियो। दुवैजना मिलेर कैयौं दिन खन्दा पनि भेटिएन। गलेर निदायो। निदाएको समयमा दुवैले सपनामा पारुहाङ र सुम्निमाले सेतो ढुङ्गा साकेनुको शिला भएको र शिला त्यही राख्ने र बजार बालाङखामा लगाउनु भनेको सपना देखे र हालसम्म पनि बालाखामा बजार लाग्ने र डम्बरखु छोङ्कामा पूजा गरिन्छ। यो सगुन सुसारा कोही लेखबाट लिएको, यहीँ स्रोत व्यक्ति अगाडि नै हुनुहुन्छ। यो साकेला भन्ने पत्ता लागेपछि सबै गाउँका मानिसहरू भेला भएर सोरङ्गे राईलाई साकेला पूजा गर्न लगाए। साकेला पुज्न थालेपछि समाजमा अन्न वस्तु भाउ पैसाले थाप्न थाल्यो। यहाँ डम्बरखु भन्ने ठाउँ चाहिँ अहिले खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 4 मा पर्छ। बालामखा भन्ने ठाउँ चाहिँ भोजपुर आमचोक गाउँपालिकामा पर्दछ। म यो उहाँलाई जानकारी गराउन चाहन्छु। छोङ्का साकेला कहिले सुरु भयो भन्ने तथ्य केही छैन, तर छोङ्कामा चढाएको घन्टी मध्ये एउटा फुटेको घन्टीमा विक्रम सम्वत 606 लेखिएको भेटियो। यसले गर्दा 606 साललाई आधार मानिएको छ। 2081 सालमा 606 घटाउँदा 1475 वर्ष अगाडि छिरी सुरु भएको देखिन्छ। हालसम्म 10 पगरीले पूजा गर्छन् भने बालामखाको छुङ्का नागीमा बजार लगाउने चलन छ। त्यही भएर 10 पगरी 10 राई भन्ने पनि सुरु भएको म अवगत गराउन चाहन्छु। यो भनाई छोङ्का साकेनुवाको अगाडिपट्टि बोर्डमा पनि यसलाई उल्लेखित गरेर बोर्डमा नै लेखिएको छ स्रोत। कलिगत 1500मा लासाबाट मुढ्याङ नेपाल काठमाडौँ उपत्यका विजय गर्न फर्किएको समयमा दोलखामा बास बसे। उसले दुई रानी सितङ कुपमा र वासङ कुपमा र बहिनी सोइसोइला तथा आफ्नो सेना आदि थिए। आफ्नो शत्रुहरूलाई हराउन सुम्निमा र पारुवाङको छोरा हेमकुबुङलाई शक्ति मागेर आराधना गर्न लागे। त्यस समयमा आफ्ना भाइ भादरहरू, मुन्दुमीहरू, सिपाहीहरू साथमा थिए र आफ्नो सायाचुङमा गर्नको लागि बहिनीलाई भृगुमा चराको प्वाख र अम्लाबुङ फूलको दोलो किराँत मुन्दु अनुसार तयार गर्न लगाइए। भव्य समारोहको अवसरमा एक दिन वासक कुमारले बाजा बजाउन सिपालु भएकोले बाजाको ताल निकालिन् भने सिल्दुङ कुमार नाच्नमा पोख्त भएकोले सिली झिकेर सिलीमा नाचे। नाचङले मुन्दुम वाचन गर्दै सायचोङमा गर्न सुरु भयो। बहिनी सोइसेलाले दोलो हेङखामाबाट उठाएर कम्बर काँध हुँदै शिरमा पहिराइदिनु पर्ने थियो, तर बहिनीले मुन्दुम अनुसार दोलो काँधमा पुर्याउँदा रजस्वला भयो र अशुभ भयो भनेर दोलो काँधमा छोडेर जंगलतिर भागिन्। त्यहाँ भएको सबै सहभागीहरूले दोलो कोपमा दो सोइसेला भनेर कराउन थाले। यो दोलो कोपमा दो सोइसेला भनेर धेरैले धेरै पटक कराउँदा कराउँदा एक भाका बन्यो। यो भाका नै सोइसेला भनेर हालसम्म गाइन्छ। यसरी वासङ कुपमाले बाजा बजाउन सिपालु थिइन्, उनीहरूले बजाएको ताल नै हालसम्म बजाउने ताल हो भनी छिटो कुमारले निकालेको सिली नै हालसम्म नाचिने सिली हो। यसरी नै राजालाई लगाइदिन लागेको दोलो भुइँमा झरेकोले दोलो ढाबाट अपभ्रंश भएर हालको दोलखा भएको हो भनेर बालामछा राईले लेख्नु भएको छ। र हालको कली 5125 हो। यो 1500 को कलीमा यो उल्लेख भएको छ। यो घटाउँदा 3625 वर्ष अगाडिदेखि नै राईहरूले साकेला वा शिर उठाउँदाखेरि नाच्न थालेको कुरा पुष्टि हुन्छ। यसरी नै राजाको कुमबाट दोलो झरेर भुइँमा परिणत भयो। यसमा दुई मत देखा पर्यो। एक थरीले सोइसेलासँगै जंगल गएको भनेर जंगलमा पूजा गर्न थाले, त्यो समूह लिम्बू भए। अर्को थरीले दोलो ढुङ्गामा छ भनेर ढुङ्गाको पूजा गर्न थाले, यस समूह खम्बु राई भए। यही मान्यताको आधारमा राईहरूले प्रत्येक वर्ष सोइसेलाको सम्झनामा सोइसेला हो कुर्राहा भन्दै गीत गाउँदै नृत्य गर्न थालेका हुन्। सगुन सुसारा बडा नै ल्याएको हो, उहाँ अगाडि नै हुनुहुन्छ, चस्मा ठाडो पारेर हेर्दै हुनुहुन्छ हाम्रो टिप्पणीकर्ताज्यू। किराँतकालीन ऋतु 6 महिनामा हुने पुर्खाहरूले पत्ता लगाए। यसअनुसार पृथ्वीको गतिसँगै सरिरहने सूर्यको उत्तरनारायण जुन 21 वरिपरि र गर्मी हुने भएको कारण पुर्खाहरू दक्षिणबाट उत्तरतर्फ लेकतिर सर्ने। त्यसै समयमा गाई बस्तु भैँसी भेडा बाख्रा समेत लेकतिर भेडा बाख्राहरू समेत लेकतिर निकाल्ने, जंगली जनावरहरू, पन्छीहरू, चराचुङ्गीहरू, कराङकुरुङहरू पनि उडेर पहाडतिर जाने, नदी नाला खोलामा रहेका माछाहरू पनि उकालो निस्किने भएको कारण उभौली भनिएको हो। यो निप्सुङमा लेखिएको छ। यही उभौली समयमा खेतीपाती सुरु हुने भएकोले लगाएको बालीहरू सप्रोस्, खडेरी नपरोस्, असिना हावा हुरी नआओस् भनेर प्रकृति भूमिदेवको प्रतीक साकेलालाई पुज्ने गरिन्छ। यसरी नै मङ्सिर महिना वरिपरि डिसेम्बर 22तिर उधौली मङ्सिरे पूर्णिमाको दोङदवा छिरिनामा मनाइन्छ। यो पनि निप्सुङमा उल्लेखित छ। यस समयमा जाडो समयको कारण उभौलीमा माथितिर लागेका गाईबस्तुहरू फेरि भेडा बाख्राहरू समेत बेसीतिर झर्ने, जंगली जनावरहरू, पन्छीहरू, चराचुरुङ्गीहरू, कराङकुरुङहरू पनि उडेर बेसीतिर लाग्ने, नदी नाला खोलामा रहेको माछाहरू पनि ओह्रालो लाग्ने भएको कारण उधौली भनिएको हो। जुन समयमा मङ्सिर वरिपरि पर्छ त्यही जो उभौलीमा लगाएको बालीहरू भित्राएर भकारीमा राख्ने, सिमे भुमे र पितृलाई चढाएर समाग्दै प्रकृति पूजा गरिन्छ। घरमा पूजा सुतुलुङ सकेपछि अन्य सामूहिक रूपले साकेला थानमा नछुङको साथमा रुङ्ग्री कन्या महिलाले बोकेर लानुपर्छ। रुङ्ग्रीभित्र चोखो जाँड, अक्षता, अदुवा भालेको साथमा साकेनवालाई चढाई सह मागिन्छ। सह माग्दा अनिकाल नलागोस्, खेतीपाती सप्रोस्, मानव जीवनको स्वास्थ्य दीर्घायुको आशीर्वाद माग्ने गरिन्छ। यो पनि निक्सुङमा उल्लेखित छ। साकेला साकेनवा के हो भन्ने विषयमा एउटा चित्रमा देखाएको छ। साकेला त्यहाँ चित्र बनाएको छ, अगाडि पुर्खा, सबभन्दा पहिले हामीले पितृ मान्छौँ अनि पुर्खालाई पूजा गरिन्छ, अनि प्रकृतिलाई पूजा गरिन्छ। हामी उधौली र उभौलीलाई यो किन पूजा गरिन्छ भन्दाखेरि एन्सेस्टर र नेचर अनि एनिमिजम, यी हरेकमा आत्मा हुन्छ भनेर पूजा गरिन्छ। यो पूजा कसरी गरिन्छ भन्दाखेरि समन भनेको नछुङ अघि भनियो, हाम्रो माङपा धामी को रूपमा पूजा गरिन्छ। यो माङपा धामीलाई हामी दुई रूपमा हेर्छौँ, हिलिङ समानिजम र रिचुअल समानिजम। र हिलिङ समानिजममा लाई छापमा नाचुङ भनिन्छ। जन्मदेखि नै जानेको, सपनामा पाएको, ऊ कामने जोखाना देख्ने द्वारा गरिन्छ। अघि हाम्रो नछुङले गर्नुभयो। अनि लाभमा नाचुङ भने रिचुअलिजम भनेको चाहिँ त्यो कामदैन, त्यसले जोखाना देख्दैन, तर ती कामहरू भट्याउन सक्छन्। हाम्रो ज्ञानबहादुर सर चाहिँ रिचुअल समाजमा पर्छन्, उहाँ हरेक काम गर्नुहुन्छ, जोखाना देख्नुहुन्न। हाम्रो लैनबहादुर यहाँ ज्वाइँ साहब नै हुनुहुन्छ, उहाँ चाहिँ हिलिङ समाजमा पर्छ, उहाँ जोखाना देख्ने। यो दुई प्रकारद्वारा हामी गर्न सक्छौँ र गर्नुपर्ने चाहिँ माङपाद्वारा, माङपा नहुँदा अरूबाट पनि गर्न सक्ने देखिन्छ। यस रेखा चित्रले के देखाउँछ भने किराँत राईको सुतुरुमा प्रकृति र पुर्खाको सेवा पूजा गरे झै साकेला साकेमा पूजा गर्न पनि प्रकृति र पुर्खाको पूजा गरिन्छ। यो पूजा समन पद्धतिमा गरिन्छ। समनलाई दुई प्रकारले हुन्छ, पहिलो छापमा नछुङ र दोस्रो लापमा नछुङ साकेनमा पूजा गरिन्छ। नछुङहरूले साकेला थानमा साकेला पूजा गरेपछि साकेला साकेला सिली नृत्य सुरु हुन्छ। यी सिलीहरू मुन्धुम र प्रकृतिमा आधारित हुन्छ। साकेला स्थानमा नाचुङहरूको प्रकृति र भूमि र शिलाको पूजा सेतो भालेले गर्छन्। साकेला नाच्ने स्थानमा पनि मनाइन्छ। यसलाई बान्तावा भाषामा थेत्लुङ अथवा थेत्लुङ भनिन्छ। थेत्लुङको बीचमा लिङ्गो गाडिएको एउटा होङलोङ केन झुन्डाइएको हुन्छ। होङलोङ केन भनेको यो ढोल हो, यसलाई मुन्धुमी भाषामा होङलोङ केन। र थेत्लुङलाई गाडिएको लिङ्गोलाई बान्तावा भाषामा माङ सङताङ भनिन्छ भने होङलोङ केनलाई चिकोवा पनि भनिन्छ। यो राजकुमार राईले आफ्नो बान्तावा तथा संस्कृति भन्नेमा लेख्नु भएको छ। अब म साकेला नृत्यको पक्षहरू हेर्छु। पहिलो मुन्धुम, दोस्रो सिली, तेस्रो वाद्यवादन, चौथो गीत। मुन्धुम यो पहिलो पक्ष। साकेला वर्षमा दुई पटक मनाइन्छ। अन्न छलफल गर्ने समय उधौली दोङदामा अन्न राम्रो होस्, राम्रो फलोस् फुलोस् भनेर हेन्कामा सेवा पूजा गरिन्छ भने अन्न बाली पाकेको बेला दोङदोवा अन्न बाली पाको थन्कायु सआवस खाना पुगोस् भनेर चासुन सेवा गरिन्छ। यस समयमा नाचुङले सर्वप्रथम हरेक गाउँमा सोहन सेङमा, सारी सेङमा, तुरी सेङमा, कुकु सेङमा भनिन्छ। सबभन्दा पहिले गाउँका धाराहरू खोलाहरूलाई पूजा गर्छन्, धारा खोलालाई पूजा गर्छन्। त्यसपछि घरमा हुत्लुङ खुटमा भनेको तीन चुला सुतुलुङमा पूजा गर्छन्। अनि तिनै नछुङले साकेला थानमा गएर पूजा गर्छन्। अब पूजा गर्दाखेरि माङपाहरूले आफ्नै भाकामा भन्छन्, रिसिया गाउँछन्। अब हामी बोक्तोमीहरूले जस्तो ज्ञानबहादुर सरहरूले जस्तो चाहिँ हामी गद्यमा भन्छौँ। तिनै कुरालाई छेकुमाची रूपमा छेकु लुङ्दा, छेम्बी दोधमा आनको छेम्बी लुङ्दा भनेर हामी भन्छौँ भने माङपाहरूले अलिक फरक तरिकाले भन्छ। म माङपाई जस्तो भन्नु जान्दिनँ, तर लगभग यसो यसो भन्छ भन्ने चाहिँ यहाँ निकाल्छु। ए छेकुमाची रूपमा हो, ए छेकु लुङ्दा नै, ए छेम्बी दोधमानको ए छेम्बी लुङ्दा नै, च्यु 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 बुबु च्यु ठ्याकपुटी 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 ठ्याक डङ्कुटी डङ्कुटी डङ्कु डङ्क च्यु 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 भनेर चाहिँ धामीहरूले भन्छन्। यो चाहिँ मुन्दुममा आधारित, मुन्दुम यस्तो हुन्छ नि, मुन्दुममा यो तरिकाले उहाँहरू भन्नुहुन्छ भन्ने अलिकति मेसो चाहिँ यहाँ ल्याउनु खोजेको मात्रै हो। अब सिली सबभन्दा ठुलो कुरो चाहिँ मुन्दुम रहेछ। सिली किराँत राई भाषामा सिली भनेको नेपालीमा ताल र चाल भनेर बुझिन्छ। मूलत सिलीलाई तीन भागमा विभाजन गरिएको छ, खुट्टाको सिली, हातको सिली र हात खुट्टाको। यो नुलाम भन्नेमा बाट प्राप्त गरेको। सिलीले कक्ष र अक्षको गति लिने क्रममा सूर्यको प्रतीक साखेवानुङलाई केन्द्रीय भागमा स्थापित गरी निरन्तर कक्षा र अक्षको गतिमा सिलीले फन्को मार्दै सिली गरिरहने साकेवा संस्कृति अन्तर्गत सिली रहेको संकेत देखिन्छ। यो कमलजङ राईबाट लिएको। यसरी साकेला सिली सूर्यको वार्षिक गति, अक्ष र दैनिक गति कक्षको आधारमा नृत्य गरिन्छ। यो नृत्यमा साकेलुङलाई आधार मानेर नृत्य गरिन्छ। यो साकेल नभएको अवस्थामा वाई पातले कटुसको सेउली भएको हाँगा बीचमा गाडेर नृत्य गरिन्छ। यहाँ अघि हामीले नाच्दा पनि हेऱ्यौँ, हामीले हेर्दाखेरि हामी यहाँ नानीहरू वरिपरि घुमे, यो पृथ्वीको वार्षिक गतिमा घुमे, अनि बीचमा नानीहरू उता यता पनि फर्के, अगाडि पछाडि फर्के। यो चाहिँ दैनिक गतिको रूपमा नाचिन्छ। र अन्य थरीहरूले, मैले यहाँ लेखेको भन्दा बाहिर भने अन्य जातिहरूले कुनै पनि चिजलाई दाहिने पारेर हिँड्दाखेरि म यो चिज छ, त्यो चिजलाई यो पानी छ, यो पानीलाई दाहिनेपट्टिबाट हिँडिन्छ। तर राईहरूले यो पानीलाई यतापट्टिबाट चाहिँ देब्रेपट्टिबाट उनीहरूको अनुसार चाहिँ हामी के गरिन्छ भने घुमिन्छ। यो घुमाइ गर्दाखेरि धेरै यसको आधार मिल्छ। हामीले यहाँ फेटा बाँध्छौँ, फेटा पनि त्यतैपट्टिबाट घुमाउँछौँ हामी। अब हामी जाँतो पिन्छौँ, जाँतो पनि त्यही भागबाट हामी घुमाउँछौँ। यो अवस्था छ। म फेरि पढ्न लागे। साकेला भनेको किराँत राईहरूको सङ्घर्ष गरेको, अनुभव गरेको, आविष्कार गरेको, अनुसन्धान गरेको कार्यहरूको सांकेतिक इतिहास हो। यस समयमा लिखित अवस्था नभएकोले सांकेतिक भाषामा देखाइएको इतिहास हो। यो प्रकृतिमा आधारित नृत्य हो। सिली र नृत्य सामान्य दुई प्रकार रहेका छन्। अब मुख्य गरेर हामीले नाच्ने सिलीहरू अहिलेसम्म भेटेको दुई प्रकारको छ। एउटा साकेला सिली, अर्को साकेनुवा लाक्षम सिली। हाम्रोतिर यो साकेनुवा लाक्षम सिली चाहिँ अहिलेसम्म नाचिएको छैन। अब हेरौँ के रहेछ साकेला सिली। म नानीहरूलाई सुन्न, भाइ बहिनी ड्रेस लाउने भाइ बहिनीहरूलाई म सुन्न अनुरोध गरेँ। एउटा साकेला सिली र एउटा साकेनुवा सिली। साकेला सिली यो ताल र मुन्दुमी चाल वा मुन्दुमी निर्देशनमा आधारित सिली साकेला सिली हो। यो खोटाङ, भोजपुरको माथिल्लो क्षेत्र, इलाम, पाँचथर, झापा आदि स्थानमा नाचिन्छ। यो सिली छिट्टो तरिकाले नाच्ने गरिन्छ। अहिले नानीहरूले नाचेको सिली चाहिँ साकेला हो। अब साकेनुवा लाक्षम, ताल र मुन्दुमी गीतमा आधारित सिली साकेनुवा लाक्षम हो। यो भोजपुरको दक्षिण क्षेत्रमा नाचिन्छ। यो ढिलो तरिकामा नाचिन्छ। यो पाँचथर इलामतिर यो नाचिएको छैन। यसलाई चाहिँ ताल र गीतको आधारमा नाचिन्छ भने अघि चाहिँ हामीले ताल र मुन्दुमको आधारमा नाचिनेमा फरक छ। यो चाहिँ हाम्रो यता पाँचथरतिरको चाहिँ पाँचथर इलामतिर हेर्दाखेरि लिम्बूहरूले धान नाच जुन तरिकाले नाचिन्छ लगभग लगभग त्यही तरिकाले नाच्ने गरिन्छ। यो विभिन्न व्यक्तिहरूका अनुसार सिलीका प्रकारहरू। अब नाच्ने सिली, साकेन सिली भनेको मानव सभ्यतादेखि वर्तमान युगसम्म समाजमा घटेका घटनाक्रमलाई अभिनयद्वारा प्रस्तुत गर्नु नै साकेला सिली हो। यो पाँच प्रकारका कालखण्डहरू यसले देखाउँछ। यो निप्सुङमा छ। माछामा सिली, आम्लामी सिली, चारी अथवा सुम्नी सिली, तामा ख्यामा सिली र खमा सिली। माछामा सिलीलाई हेरौँ। यो सिलीलाई आराधना सिली पनि भनिन्छ। किराँत राईहरू प्रकृतिवादी र पितृवादी भएकोले प्रकृतिको पितृको पूजा गर्छन्। यस ब्रह्माण्डमा भएको हावापानी, खोलानाला, वन जंगल, डाँडा पर्वत, आकाश, भूमि, हावा, आगो, देवी देउराली आदिलाई पूजा गर्ने चित्रण गर्छन्। प्रकृति र पुर्खाहरूलाई आराधना गर्दै पुज्ने सिली हो। धामी, झाँक्री, माङपा, द्वाङ, बिजुवा आदिले रिसियासँगै नाच्ने सिली, चिन्ता बस्ने सिली आदि सिली नै यो मछामा सिली हो। यो मुन्दुमी, यो माङ सिली, मुन्दुमी, चराहरू इत्यादि नाच्ने सिलीहरू पर्छन्। झेवा सिली इत्यादि भन्ने यिनै अन्तर्गतमा पर्छन्। आम्लामी सिली, आम्लामी सिलीलाई सिकारी सिली पनि भनिन्छ। जब मानवहरू जंगली अवस्थामा थिए, जंगलमा नै बस्थे, जंगली कन्दमूल खोजेर खाने, जंगली जनावरहरूको शिकार गरेर खाने चलन थियो। यसरी जंगली जनावरलाई शिकार गरेर जीवन चलाउनु युग नै शिकारी युग हो। यो शिकारी युगमा मानिसहरू दिनरात साना ठुला जनावरलाई शिकार गरेर जीवनयापन गरेको चित्र नै यो सिली हो। यो सिली धनुबाण सहित शिकार गरेको सिली हो। यो शिकारी सिली जंगली युगको प्रतीक मानिन्छ। आमलामी अथवा आप्तारुङ सिलीका विभिन्न चरणहरू छन्। मैले चरणहरू यहाँ भनिन अथवा छोटो भन्छु। धनुकाँडको निर्माण गर्ने, अब धनुकाँड बनाउने, धनुकाँड बोकेर जंगल जाने, शिकार खोज्ने, लुक्ने, धनुकाँड झिक्ने, काँडमा धनु मिलाउने, शिकार ताक्ने, शिकार गर्ने, मारेका शिकार पोल्ने, मुटु कलेजो निकाल्ने, आगोमा पोल्ने, शिकार देवतालाई चढाउने, सुक्तुलु सामखाममा चढाउने, पकाउने र सबैजनालाई बाँडेर बिलो गरेर खाने चलन चाहिँ शिकारी सिली अन्तर्गत पर्छ। यो क्रियाकलाप चित्रण गरेर नृत्य गर्ने सिली आम्लामी सिली हो। यो सिली जंगली युगको प्रतीकको रूपमा मानिन्छ। हामी जंगली अवस्थामा थियौँ भन्ने कुरो त्यसले देखाउँछ। अब चारी सिली, जब मानिसहरू शिकारी युगमा धेरै दिन शिकार गरेर जीवनयापन गर्न समस्या भयो, जंगलमा वृद्धि हुँदै जाँदा शिकारले पुग्न छोड्यो। एक दिन हेताकबले ढुकुर मारेर ल्याएर यसको गाँडमा भएको अन्न कोदो जस्ता अन्न फालिदियो। पछि आफै उम्रियो, फल्यो, पाक्यो, तर खान हुने कि नहुने थाहा भएन। हेचाकुबेको श्रीमती र नाइमाले यो अन्न खाएर ढुकुर मरेन, त्यसैले हामीले खाँदा मर्दैन होला भनेर खाए, तर उनीहरू बिरामी भए। चढाएर खाँदा बिरामी नभएकोले चढाएर खान हुने पत्ता लगाए र चढाएर खान सुरु गरे। त्यसैले खेती गर्न पनि सुरु भयो। यसले गर्दा मानिसहरू एकै ठाउँमा बस्न थाले। यसै कृषि युगमा अनुसरण गर्दै नृत्य गर्ने सिली नै चारी सिली, सुम्नी सिली अथवा चासुम सिली भनिन्छ। यसमा औजारहरू बोक्ने, जंगल फाड्ने, आगो लगाउने, भस्मे फाड्ने, बिउ छर्ने, खेत खन्ने, बिउ उखोल्ने, रोप्ने, गोड्ने, काट्ने, बिछ्याउने, बोक्ने, पछार्ने, बताउने, भकारीमा हाल्ने, भकारीबाट निकाल्ने, सुकाउने, ओखलीमा कुट्ने, पकाउने, सुतुलुङमा चढाउने, खाने जस्ता कुराहरू चाहिँ यो चाहिँ चारी सिली अन्तर्गत पर्दछ। अहिले यस्तो धेरै नृत्यहरू नाच्न छोडिसकियो। अब ताउमा ख्यामा सिली, कृषि युगसम्म मानिसहरू छाला, रुखको बोक्रा, पातहरूको लुगा लगाउने चलन थियो। कृषि युगमा धेरै प्रकारका खेती सुरु भयो। सिप र क्षमताको धनी ताउमा ख्यामाले दिदीबहिनीले कपासको खेती गरेर कपडा बुने र लगाउन पनि सिकाए र ताउमा ख्यामा सिलीहरू यो कपडा बुनेको, तान बुनेको कुरोहरू यहाँ आउँछन्। यो लामो छ। जंगल फाट्ने, आगो लगाउने, भस्मै खोल्ने, बिउ छर्ने, गोड्ने, कपास टिप्ने, कपास सुकाउने, कपास केलाउने, फड्काउने, धागो काट्ने, धागो बेर्ने, तानमा लगाउने, बुन्ने, कपडा नाप्ने, अनि कपडा पट्याउने, कपडा सिलाउने, कपडा ओढ्ने, तुना बाँध्ने, साडी सुरुवाल लगाउने, गहना लगाउने, टीका लगाउने, छुरा लगाउने, फुल टिप्ने, शिरफुल लाउने, सेवा गर्ने जस्ता कुरा चाहिँ ताउमा ख्यामा सिली अन्तर्गत पर्दछ। अब यो भन्दा बाहेक चाहिँ खमा सिली, हामीले गरेको विकास यतिसम्म मात्रै किराँतहरूले गरेको विकास देखिन्छ, त्योभन्दा माथि छैन। सभ्यताको विकास क्रममा मानिसहरू खान बस्न, आराम, शिक्षा, स्वास्थ्य अभावले मात्र पुग्दैन। त्यसैले नक्कल, झक्कन, मनोरञ्जन समेत आवश्यक हुन्छ। मुन्दुमी सिली बाहेक मनोरञ्जनको लागि अरूको नक्कल गरेर नाच्ने सिलीलाई खमा सिली भनिन्छ। यो मनोरञ्जनको लागि हो र यसमा कुनै कालखण्ड, सभ्यता विकास, मुन्दुम आदि नभएर अनुकरण मात्र हो। जस्तै सिंगार सिली, जस्तै परेवा सिली, झिगा सिली, यिनीहरू चाहिँ मैले भाले सिली पनि यसमा लेखेको छु, यो माफ गर्नुहोला। अनि मयुर सिली, भाले सिली होइन, लाई चाहिँ हामी यो खमा सिली अन्तर्गत पर्छौँ। जुन चाहिँ मुन्दुममा छैन, मुन्दुमभन्दा बाहिर चाहिँ बनेर नाचिनेहरूलाई चाहिँ खमा सिली अन्तर्गत पर्दछ। जस्तै हाम्रो खमा सिलीमा यहाँ श्रृङ्गार सिली भनेर धेरै नाच्ने गरेको छ। ती श्रृङ्गार सिलीहरू चाहिँ खमा सिली अन्तर्गतको सिलीहरूमा पर्छन् र त्यसमा मिसाएर नाचिने सिलीहरू जुन हो, यहाँ एउटा सिली नभएर विभिन्न सिलीहरूलाई मिसाएर नाचेको छ, त्यो सिलीलाई पनि हामी खमा सिली अन्तर्गत गर्नुपर्छ। यहाँ हाम्रो भाइ बहिनीले नाच्दाखेरि एउटै सिली नगएर पहिले हामीले नाच्दाखेरि कुन सिली हो, चासुम सिली हो कि पाउ सिनामा सिली हो कि माछामा सिली हो कि सिकारी सिली भनेर लगातार कथाको रूपमा नाच्थ्यौँ। अहिले त्यस नाच्दिनँ। माछामा सिलीबाट पनि एउटा झिकेर लिएको छ।
चासुम सिलीबाट पनि अर्को झिकेर दिएको छ। निर्दोष बालाम्छाले पनि साह्रै राम्ररी लेख्नु भएको छ। यसमा सिली लोक कथामा पारुङ सुम्नीमाई निकालेको वा उत्पत्ति गरेका हुन् भन्ने जनजीवनमा रहेको छ। सिलीको रूपमा आजभोलि विभिन्न हाउभाउ विकास भई चण्डीनाच भनेर पनि जातीय संस्कारको परिचय दिन पछि परेका छैनन्। किराँतहरूको रहनसहन, रीतिरिवाज, चालचलन, परम्परा, पुर्ख्यौली, विविध जीव जन्तु, चराचुरुङ्गी आदिको अभिनय गर्न सक्ने कलाको वास्तविकतालाई नै सिली भनिन्छ। सिलीद्वारा कुनै एक कथा जीव जन्तुको अभिनय पूर्ण चित्रण गर्न कम्तीमा पनि लगातार नाच्दै जाँदा लगभग 1 देखि 3 घण्टासम्म लाग्छ। यसरी सिलीलाई 4 खण्डमा विभाजन गर्न सकिन्छ। यो निर्दोष बालाम्छाको अनुसार प्राकृतिक चित्रणको अभिनय, कृषि चित्रणको अभिनय, प्राणी चित्रणको अभिनय, आत्मिक आध्यात्मिक अभिनय। प्राकृतिक चित्रणको अभिनयमा किराँत राईहरूको प्रकृतिवादी भएकोले प्रकृतिलाई पूजा गर्छन्। यस ब्रह्माण्डमा भएको हावापानी, खोलानाला, वन जंगल, डाँडा पर्वत, आकाश पातल, देवी देउराली, ढुङ्गा माटो आदिलाई पूजा गर्ने, यिनीहरूको चित्रण गर्ने समेत गरिन्छ। प्रकृतिलाई आराधना गर्दै पुज्ने सिली प्राकृतिक सिली हो। नाचुङ, धामी, झाँक्री, माङपा, बिजुवा आदिले रिसियासँगै नाच्ने सिली प्राकृतिक सिली। यिनीहरूलाई चिन्ता बसेको समयमा गर्ने माङ सिली, झेवा सिली, लाङ सिली आदिहरू। कृषि चित्रणको अभिनय, खेतीपाती अभिनय गरेर नाचिने सिलीलाई कृषि चित्रणको अभिनय गरेर नाचिने सिली चारी सिली अथवा सुम्नी सिली हो। जस्तै सुम्नी सिली हो, यसमा तामा ख्यामा सिली आदि विषयमा माथि नै वर्णन गरिएको छ। प्राणीहरूको अभिनय नारावा, झेवा, मावा, वापा, वामा आदि प्राणीहरूको अभिनय गरेर नाचिने सिली हुन्। जस्तै नारवा सिली किराँत ऋतु अनुसार उभौली पहाडबाट उधौली तराईसम्म स्वतन्त्रको प्रति कराङकुरुङ पन्छीका आफ्ना जीवन गतिलाई लिने सिली हो भनेको छ। यसमा पनि दुईटा कुरो उल्लेख गरेको छ निप्सुङमा, फाक्लेवा सिली र खुट्टाको चाल अनि अन्य सिली। नारवा सिली काराङकुरुङ, हामी आकाशमा उड्दै उड्दै यति बेला आयो काराङकुरुङ आयो अन्न पानी रोपो भन्ने सिली हो। यो चाहिँ माथि आकाशमा डोलो परेर आइरहेको हुन्छ र सूचना दिने, ठाउँ छान्ने, गुड बनाउने सोच्ने, भुइँमा खोर्सने, अन्डा कोरल्ने, ओथारो बस्ने, पानी पिउने, पखेटा केलाउने, उड्ने अभ्यास गर्ने अनि उधौली उभौली उड्ने, गोलाकार बन्ने, तेर्सो लाइन बन्ने जस्ता सिली चाहिँ नारवा सिली हो। यसरी नै प्राणीहरूको अभिनय गरेर नाचिने सिलीलाई झेवा सिली, भाले सिली आदि नामाकरणले पनि हामी सोझै सिलीमा प्रयोग गर्छौं। आत्मिक आध्यात्मिक सिली, नछुङहरूले आध्यात्मिक शक्तिद्वारा गरिने वा माछामा सिली नै आत्मिक सिली हो। धामी धाँधीहरूले जुन कुरो गर्छन् त्यो। अब कमलजङ राईका अनुसार सुम्दीमा पारुङ सिली यो आध्यात्मिक सिली अन्तर्गत, आतरुङ सिली, सिकारी सिली अघि भनियो, खादु सिली र चारी सिली अथवा सुम्नी सिली खेती गरेको अघि भनियो, तायमा ख्यामा सिली अघि भनियो, अब छेकु सोनमा सिली यो चाहिँ खमा सिली अघि भनियो, मुन्दुम भन्दा केही फरक नाचिने, अनि छोङ्गाई सिली चराहरूको सिली अघि नै यसमा वर्णन गरिसकेको छ। र अर्को एउटा सिली यहाँ कसले भनेको भने चाहिँ मैले भेटेको छुइनँ। अब यसको स्रोत चाहिँ यसमा आराधनात्मक सिली, अनुकरणात्मक सिली र क्रियाकलात्मक सिली भनेर भनिएको छ। आराधनात्मक सिली भनेको अघि पूजा गर्ने सिली हो। विभिन्न प्रकृतिलाई हावापानी, खोलानाला, डाँडाकाँडा, देवदेवता आदि प्रकृति पुज्न सकिने चित्रलाई आराधनात्मक सिली भनिन्छ। अनुकरण सिली, यस सिलीमा पशु पन्छीहरूको नक्कल गरेर नाच्ने सिली नारवा सिली, झेवा सिली। क्रियाकलात्मक सिली भनेको यस सिली अन्तर्गत आम्लामी सिली, चारी सिली, सुम्नी सिली, तामा ख्यामा सिली आदि पर्छन्, क्रियाकलाप गरेर नाचिने। अब यी सिलीहरू जति धेरै नाचेको धेरै वर्णन गरेर साध्य छैन। मैले यति सिली यहाँ ल्याएँ। अब वाद्यवादन, सिली आएपछि वाद्यवादन आउँदो रहेछ। साकेला नृत्यमा वाद्यवादन तालमा नाचिन्छ। ताल र सुर बिनाको सिलीको अभिनय गर्न सकिँदैन। लोक संगीत कला अन्तर्गत लोक बाजाहरू निम्न चार श्रेणीमा विभाजन गरिएको छ। तत् बाजा, तार वा डोरी तन्काएर बनाएको बाजालाई तत बाजा भनिन्छ। यसलाई गजा वा हातले रेटेर कोट्याएर हातले हानेर बजाइन्छ। सारङ्गी, गिटार, एकतारे, यलम्बर बाजा आदि बाजाहरू तत बाजाहरू हुन्। यलम्बर बाजा प्राचीन बाजा हो। यो बाजा जेठो बाजा, यो बाजा नै साकेलामा सबैभन्दा पहिले बजाइएको बाजा हो। किनभने हाम्रो बाँसको तुङ्गा बाजा, यसबाट विभिन्न धुन दुई किसिमको धुन निस्किन सक्छ। अर्को सुशिर बाजा, फुकेर बजाइने बाजालाई सुशिर बाजा भनिन्छ। यसलाई मुखले फुकेर बजाइन्छ। जस्तो बिनायो, मुरुली, चरी बाजा, पुङ, सनाई आदि। यसमध्येमा पुङ सिङ चाहिँ साकेलामा बजाइने बाजा हो। यो चाहिँ मुन्दुमी बाजा, अरूलाई छोडो। अर्ध बाजा, तालमा बजाइने बाजालाई अनर्ध बाजा भनिन्छ। यसलाई हात वा गजाले बजाउने गरिन्छ। ढोल, मादल, डम्फु, च्याब्रुङ, थाल, नगरा आदि अनर्ध बाजा हुन्। ढोल साकेलाको प्रमुख बाजा हो। यसलाई सिलिकेन भनिन्छ भने माङपाले बजाउनेलाई धिरिकेन भनिन्छ। साकेलामा बजाइने सिलिकेनको गजाले बजाइने भागलाई होकचामा भनिन्छ भने हातले बजाउने भागलाई काकचामा भनिन्छ। बुढापाकाहरूले भाले पोथी हुन्छ भन्थ्यो, अनि भालेपथिको भागलाई होकचामा, अनि हातले बजाउने अघि पनि देख्यो भाइहरूले गजाले ड्याम ड्याम कुटेकोलाई होकचामा, अनि हातले छेकेर ताल दिएकोलाई काकचामा भनिन्छ। अब घन बाजा, दुईवटा साधनलाई ठोकाएर रगटेर बजाइने बाजालाई घन बाजा भनिन्छ। झ्याम्टा, सिलिमी साकेलाका प्रमुख बाजाहरू हुन्। यसको पनि पुरुष र महिला प्रतिको आवाज हुन्छ। दाहिने हातले पुरुष र देब्रे हातले महिला प्रतीकको बाजाहरू बजाइन्छ। पहिले पहिले बुढापाकाहरूले भन्थे त्यो झ्याम्टालाई ठ्याङ्गै लामो रन रन्केर गयो भने यो भाले, त्यो रन्काइ चाहिँ पर पुगेन भित्र दबिएर रह्यो भने यो पोथी भन्थे। यहाँनिर हाम्रा म अरूले त भनेन, यहाँ हाम्रो अब मलाई अप्ठ्यारो लाग्ला, हाम्रो रङ्गलाल सरको बुवा काले दमाई भन्थ्यो, उसले भाले र पोथीमा चिन्दैनस् भनेर उसको उहाँहरूलाई बजाउनु लाउँथ्यो। यो दाहिने हातले यो देब्रे हातले। त्यो बाजालाई हामीले मजाले हिर्काउँदाखेरि परसम्म रन्केर जान्छ भने त्यो चाहिँ भाले हुन्छ अरे। त्यो रन्केर पर पुगेन, भित्र नै सन नगरेर भित्रभित्र आवाज गयो भने त्यो चाहिँ पोथी बाजा हुन्छ अरे। त्यो चाहिँ देब्रेतिरको हातमा पक्रिनुपर्छ भन्ने कुरो चाहिँ यो नौमती बाजामा पनि रहेछ। अब हाम्रोमा चाहिँ के छ, अब हाम्रा यहाँ अग्रज सगुन सुसारा सर पनि हुनुहुन्छ, अहिले छलफलमा यसमा जाउँला। अब किराँत राईहरूको साकेला नृत्यमा सुधीर बाजा अन्तर्गत पुङ, अर्नाको सिंह, आनन्द बाजा अन्तर्गत केन, ढोल, घन बाजा अन्तर्गत मानिके, झेम्टा दुवैले बाजाको रूपमा प्रयोग गरिँदै आएको छ। यी मौलिक बाजाहरू किराँत सभ्यतासँग विकास भएको यिनै बाजाहरूको तालमा साकेला र साकेला नृत्य गरिन्छ। साकेला बाजामा सामान्य दुई किसिमको आवाज निकालिन्छ। अब साकेला बाजा बजाउने म केन्सारी ढोलेहरूलाई अनुरोध गर्न चाहन्छु, यो दुई किसिमको आवाज निकाल्छ। एउटा पहिलो भनेको कोङ साङ्ला नुम, यो भित्री आवाज। अर्को भनेको डोङ टोङ साङमालुङ ठुलो आवाज। अघि मैले हेरे भाइ बहिनीहरूले यो आवाज कसरी बजाउनुहुन्छ भन्दाखेरि अहिले छिटो म बजाएर पनि देखाइदिन्छु। हामीले बजाउँदै जाँदाखेरि त्यो आवाज डङ्कु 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 मात्रै भनौँ भने त्यो चाहिँ हाम्रो कोङ भित्रबाट मुटु थर्किँदै आयो। हाम्रो घन्टी बज्यो यहाँनिर, मुटु थर्कियो भनेको भित्र महिलाको रूपमा बज्ने बाजा हो। त्यो बाजालाई ड्याममै कुट्दाखेरि आवाज चाहिँ परसम्म जान्छ भनौँ भने त्यसलाई चाहिँ हाम्रो यहाँ के भन्छ नि डोङ टोङ आवाज भनेर भनिन्छ। धेरै जस्तो आवाज त्यो बजाइन्छ। अस्ति मैले यहाँ अलिकति फाल्टो भने रवि 6 नम्बरको मौसममा रविका भाइहरूले लिएको बाजा थियो। त्यो बाजा बजाउनेलाई मलाई साह्रै स्वाद लाग्यो। मलाई पनि नजाने पनि मिडिया लागेको थिएँ, त्यसको नम्बर चाहिँ ठ्याक्कै देखेको थिएँ। ती भाइहरूले अब मैले यहाँ हातले देखाउँदाखेरि मेरो यो पक्रिनु पर्यो। त्यो बाजा बजाउँदाखेरि उहाँहरूले दुइटै बजाउनु थियो, डङ्कु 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 गरेर नाच्दाखेरि डङ्गै दाबे त्यो बाजा खिचेर तल ढुकिन्थ्यो। अनि फेरि डङ्कु डङ्कु गरेर हात यति माथि लान्छ, त्यसो बेला बाजा परसम्म सरर बाजा जान्छ। हाम्रो भाइ बहिनीहरूले पनि लगभग भाइहरूले अलिकति त्यो भित्र एकजना बहिनीले त साह्रै राम्रो अघि झेम्टा बाजाको मैले देखेँ, यस्तो हुन्छ यसको बजाइ। त्यो कति बेला बाजाको सबै रोक्ने भाइहरूले नाच्दाखेरि म अलिकति भने वापसीले नाच्दाखेरि यसरी नाचिन्छ, कक्करी कहाँ गता ड्यामै रोकिन्छ, त्यो आवाज उता जानु हुँदैन, त्यसले त्यहाँ रोक्यो, ठ्याप्पै बाजा रोकिनु पर्यो। यो भन्नु खोजेको यस्तो किसिमको बाजा हुँदो रहेछ।
सायद योभन्दा बढी पनि होला, मैले बुझेर जाने अनुसार चाहिँ यो। र बजाउँदाखेरि पनि त्यो राम्रो राम्रो केन्सरीहरूले बजाएको हेर्दाखेरि त्यसरी बजाएको देखियो। मैले भोजपुरतिर पनि धेरै गएर हेरेँ यो बाजाहरू कसरी कसरी हुन्छ भनेर। हाम्रो भाइ बहिनीहरूले पनि बजाउँदाखेरि त्यसरी नै रोक्नुहुन्छ। त्यो रोक्दाखेरि सबै रोक्नुपर्छ, त्यो खुल्ला गर्नु हुँदैन। त्यो ढ्याप्पै आएर अहिले एक ट्राई नै गरौँ, त्यो ढ्याक्कै आएर यसरी त्यो गजा जुन अहिले हामी होक्चामा र काक्चामा भन्यो त्यसले बजाउँदाखेरि यसरी ठ्याक्कै छोड्यो भने चाहिँ बाहिर आवाज गयो। त्यो बाहिर आवाज जाने कति बेला, भित्र कति बेला हुँदो रहेछ यो तालमा। अब गीत कतिको प्रमुख छ त भन्ने कुरा आयो। साकेला नृत्य गीतको आधारमा होइन, यो मिथक, मुन्दुम र कथाको आधारमा नृत्य गरिन्छ। यो नृत्य वाद्य वादनको तालमा नाचिन्छ। साकेला साकेनमा लाक्छाम गीतमा भएका थेगहरू निम्न रहेका छन्। हामीले यो चाहिँ गीतको आधारमा माथि माथि हिमालयमा, तल तल फेदीमा भन्दाखेरि नाच्दाखेरि माथि हिमालमा हात देखाउने, तलदेखि तल हेरेर नाच्ने होइन। यो चाहिँ मुन्दुमी कथाको आधारमा नाचिने गीत हो साकेनवा, साकेला चाहिँ। र यसका थेगोहरू छन्, यसका तीनटा थेगोहरू छन्। दोलोकोमा दो सोही सोइला, साया दोलो साया, वाहु, अघि भाइ बहिनीहरूले गीत गाउँदै हुन्थ्यो वाहु वाह नेहु वाहु वाह नेही भनेर गीत गाउने। यसका तीनटा सेलो छ साकेलामा नाच्ने। अब यसमा हाम्रो अपभ्रंश पनि भएको छ। मलाई गीत गाउनु त आउँदैन, यहाँ एउटा अलिक ठुलो अक्षरमा गीत गाउनु जान्नेहरूको लागि लेखेको छु। छेकोमाथि रूपमा छेकु लुङ्दा, छेकोमाथि रूपदा छेकु लुङ्दा, छेमी दोर्ना आङको छेमी लुङ्दा, दोलो कुपमा दो, दोलो कुपमा दोलो सोही सोइला, साया दोलो साया भन्नुपर्नेमा अहिले के भनिन्छ भने हाल यो गीतको थेगोलाई सोही सोइला हु सोही सोइला, आइया बरी लै लै कुर्रा सोही ढोले सोही, सोही ढोले सोही भन्छ। त्यो साया दोलो साया, साया दोलो साया भनिएको त्यो चाहिँ त्यसलाई चाहिँ अलिक अपभ्रंश भएर सोही ढोले सोही अर्को ढोले खोइ भनेर चाहिँ यसलाई अहिले गाउन थाल्यो, यतातिर लगियो। छामुसा साङ्लाकेन सिली कुप्ने नुलो सिली कुप्सा लाखलुमे भन्दा पनि त्यही गीत गाउने हो। यसमा दोलो कोपमा दोलो भनेको चाहिँ साकेलामा लगाउने सिरिपेच, यहाँ सिली हाङपा सिली हाङमाले लगाएको टोपी हो त्यो। अब कुपमा भनेको टिक्नु, साया भनेको शिर, शिरको टोपी, शिरको टोपी सोलोले भनेर नाच्नु पर्नेमा अहिले त्यस्तो भयो। अब साकेनमा लाक्छाममा नृत्यमा गाइने गीत, साकेनमा लाक्छाम भनेको अघि माथि भनियो, यो चाहिँ सेमुना भनेर गाइन्छ। अहिले यता माथि पनि सेमुना भनेर गाउन थालियो। ढोलै बज्यो झेमटाइरो बज्यो, ढोलै बज्यो झेमटाइरो बज्यो, आहाई रहरै लागो गाउँमा, आहाई रहरै लागो गाउँमा सेमुना, आहाई रहरै लागो सेमुना नि लहै हा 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 भनिन्छ। फेरि यसलाई दोहोऱ्याइन्छ फेरि, कहाँ बज्यो किन बज्यो, कहाँ बज्यो किन बज्यो, आहाई साकेनुवाको नाउँमा, आहाई साकेनुवाको नाउँमा स्यामुना, आहाई साकेनुवाको नाममा सेमुना नि लय हा हा हा। फेरि दोहोऱ्याउँछ, कहाँ बज्यो किन बज्यो, कहाँ बज्यो किन बज्यो, साकेनुवाको नाममा भनी सेमुना, साकेनुवाको नाममा भनी हा हा हा। मैले यहाँ सन्दर्भ सामग्रीमा भेटिए अनुसार, अन्यले लेखेको लेख अनुसार दुईटा कुरो, एउटा सेकेन्डरी डाटा र प्राइमरी डाटाको आधारमा र आफ्नो अनुभवको आधारमा मैले यहाँ व्यक्त गरेको छु। धेरैजनाको लेखहरू, सगुन सुसराजीको बाट पनि थुप्रो किताब लेख्नु भएको छ, त्यहाँबाट पनि धेरै यहाँ लेखिएको छ। आखिर उहाँले लेखेको कुरालाई यहाँ यो किन भएन त भन्ने कुरा पक्कै आउँदैन होला उहाँको नै स्रोत भएपछि। अनि अन्य ठाउँमा धेरै मैले यो साकेला के हो भन्ने बारेमा घुम्दाखेरि म भोजपुरमा चारचोटि पुगिसकेँ, यसचोटि पनि जानेछु म फेरि यो अध्ययन अनुसन्धान गर्दाखेरि। अनि मलाई अघिल्लै भने हाम्रो विनोद भान्जाले मामालाई सधैँ जित्छ भनेको हो रहेछ। यो साकेलाको एउटा के के लेख लिएर चाहिँ पढिदिनु पर्यो है दिक्कु भनौँ, ल ल ल लेख्नुलाई भने मैले चाहिँ सोचेँ यहाँको वरिपरिको साथीभाइहरू मात्रै होला, उहाँहरूलाई त पेलेर जितिन्छ भन्यो। हिजो बेलुका पो हो त्यहाँ के के गर्नुभयो, हाम्रो त सगुन सुधारहरू, हाम्रो त ज्ञानबहादुरजीहरू पनि आउनुहुन्छ, त अग्लो मान्छेहरू आउनुहुन्छ साहित्यमा त, उहाँ कसैमा बाख्रा के भन्ने नि भन्ने लागेको थियो, तर भनिदिइसकेँ। अब म के भन्न चाहन्छु भने यिनै कुरा, यही कुरालाई मैले शिवालाई पनि एउटा तपाईँले प्रस्तुत गर्नुपर्छ भनेर दिएको थिएँ, दिइराखेँ, प्रस्तुत गर्ने मौका पनि दिनुभएको थियो, तर समयको अभावले मैले छोटो कुरा मात्रै भनेर त्यहाँनिर छोडेँ। र यस्तै भयो, म एउटा यही क्रममा म बान्तावा खिमको केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य, मैले बान्तावा राईहरूको चाम्लीहरूको खाममा तिनमा भनेको जस्तै बान्तावा राईको बान्तावा खिम भन्ने छ, यसको केन्द्रीय सदस्य, यसको केन्द्रीय कार्यालय विराटनगर इटरीमा छ। म यसमा दुईटा जिम्मा लिएर काम गरेको छु। एक चाहिँ संस्कार संस्कृतिको पाटो, अनि अर्को चाहिँ यो पाठ्य पुस्तक, हाम्रो प्राथमिक तहदेखि निमाविसम्म पाठ्य पुस्तकहरू बान्तावा भाषामा छाप्ने, छपाउने अनि दिने, अनि विभिन्न गाउँपालिका नगरपालिकाहरूसँग समन्वय गर्ने। हाम्रो अब पूर्वतिर जस्तो अब मेची तिर त पैसा दिई छुटाएको छैन। म 2 वर्ष 3 वर्ष भयो यो पुस्तकहरू म आफै छाप्नु जान्दिनँ, म आफै लेख्नु जान्दिनँ, तर त्यहाँ जाने, पैसा माग्ने, अनि छुटाइदिएपछि सम्झौता गर्ने, अनि आएर लेख्नु जान्नेहरू पदम वालाहाङ जस्तो भयो, हाम्रा धेरै व्यक्तिहरूलाई उहाँहरूलाई लेख्नु दिने, अनि लेखेपछि उहाँहरूले बनाइदिन्छ, अनि छाप्यो, अनि फेरि पुर्याउनु जाने। म यसचोटि 4टा गाउँपालिका, भोजपुरको हतुवागढी गाउँपालिका, रामप्रसाद राई गाउँपालिका, आम्चो गाउँपालिका र खोटाङको जन्ते ढुङ्गा गाउँपालिकामा यो पुस्तक लगेर जानुपर्ने। म यो 2-3 गतेतिर पुस्तक हामीले छापिसक्यौँ। दुईटा गाविसको चाहिँ आमचोक र रामप्रसादको चाहिँ यो पुस्तकहरू लाने ल्याउने काम, बुझाउने लेखाउने काम गरिरहेको छु। अनि यता लेखपढ गर्नुलाई पनि मैले लिएर धेरैवटा विद्यालयमा 5 जिल्ला पनि मैले दिएको छु। जस्तो ज्ञानबहादुर सरहरूको स्कुलहरू, त्योभन्दा माथि स्कुलहरू पनि लगिरहेछ। तपाईँहरू पनि यस्तो हुन्छ भने सम्पर्क गर्नुहोला। बान्तावा भाषामा, बान्तावा भाषाको पनि त्यो क्षेत्र अन्तर्गतको छ। यहाँ पान्थरले बोल्ने भाषा जस्तो आम्चो, बान्तावा भाषामा आम्चोकी, दिलपाली अनि हतुवाली र धनकुटे, धनकुटे त काटिसक्यो। यो तीनटा भेगमा अहिले प्रचलित चलेको, जुन ठाउँमा जुन भाषा बोलिन्छ त्यही असरमा चाहिँ तयार गरिएका छ। पदम राई, अब हाम्रा निराजनहरू इत्यादि भएर हाम्रो ज्ञानबहादुर सरले, राजकुमारले लेख्नुभयो, ज्ञानबहादुर सरले पोहोर पठाउनु भयो पठाउनु भएन, उहाँलाई पनि मैले गरेको थिएँ, तालिममै जानुभएको थियो। मैले साकेला सम्बन्धीको धेरै बोलेँ। साकेला सम्बन्धीको कुरोलाई यहाँ तपाईँहरू माझ राख्न पाउँदा ज्यादै खुसी लागेको छ। अब हाम्रा अतिथिजीहरू पनि पछाडि आएर बसिरहनु भएको छ। यो हाम्रो देशमै अलि ढिलो कार्यक्रम जहाँ पनि हुँदो रहेछ। हाम्रा वडा नम्बर 6 मा पनि अस्ति गयो, ढिलो ढिलै कार्यक्रम भयो, रातभरि हिँड्दा राति केही देख्नु पाइएन। अनि फेरि यहाँ पनि ढिलो ढिलै गयो। हिजो अस्तिको दिन राखेमा गएको, झन् ढिलो केही सुन्नु गएको, केही पनि सुनिनँ। भैरै कालको धन्न भाषा सुनेर चित्त बुझाएर फर्केर आएँ। हवस् त धन्यवाद। यसमा टिका टिप्पणी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा टिप्पणीकर्ता श्रद्धेय, अब अग्लो मान्छे भन्दाखेरि भाषा विज्ञ साथीहरू हुनुहुन्छ र उहाँले टिप्पणी गरिदिएर यहाँ हामीले गर्नु सकेदेखि राम्रो हुन्छ। यो साकेलालाई हामी पाँच जिल्लालाई नै टप अथवा देशभरिकै राम्रो बनाउन हामीले खोजिरहेका छौँ। के गर्न सकिन्छ? यी हाम्रा राजनीतिक नेताहरू यहाँ राईहरूलाई पनि धेरै बोलाइएको थियो। खोइ त वार्ड नम्बर 3 इत्यादिको, हाम्रो वार्ड नम्बर 2 को पनि म देखेको छुइनँ, आइपुग्नु भएको छ कि यस विषयमा बसेर छलफल गरौँ भन्ने कुरोले चाहिँ हामीले तय गरेका थियौँ। अब उहाँहरू आउनुभयो भएन, उहाँहरूलाई आउनु नभए तापनि यो कुरा जानकारी हामी पठाउन चाहन्छौँ भन्दै मेरो यो कार्यपत्र प्रस्तुतलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।